सबैलाई नमस्कार। म अर्जुन भुसाल करिब एक महिना पछाडि आफ्नो अफिसमा निरन्तर रूपमा काममा फर्किएको छु, अफिस आइपुगेको छु र अहिले करिब 50 दिन अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा, आफ्नो 22 वर्षको छोरा भारतको बम्बईबाट सम्पर्कविहीन भइसकेपछि खोजीका लागि अहिले उहाँ मलाई भेट्न हाम्रो अफिसमा आएर बस्नुभएको रहेछ। अहिले म उहाँसँग कुराकानी गर्दैछु। उहाँको छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै हजुरले देख्नु भएमा खबर गरिदिन आग्रह गरेँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो बालकृष्ण भट्टराई।
बालकृष्ण भट्टराई।
भट्टराई हजुर।
हजुरको घर?
मेरो माडी नगरपालिका 1 कल्याण 1।
माडी नगरपालिका 1, हाम्रो यही माडी, मेरो पनि माडी नै हो।
हजुर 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 हजुर, म सुनेको थिएँ, मैले हिजो सुनेको थिएँ।
थाहा छ हजुरलाई? सुन्नुभएको थियो, माडी खैरनी हो मेरो।
हजुर, माडी।
अनि हजुरको छोराको नाम?
मेरो अशोक भट्टराई।
अशोक भट्टराई।
हजुर हजुर।
अशोक 22 वर्षको हुनुभयो। अशोक कसरी सम्पर्कविहीन हुनुभयो?
कसरी यस्तो भयो? अब कार्तिकमा गएको है, कार्तिकमा गएको अनि घर त खासै फोन पनि गर्ने होइन, साथीभाइ भाइहरूसँग कन्ट्याक्टमा थियो। अहिले यो नागपञ्चमीको आसपासमा एक दुई दिन फोन भएको थियो, अनि त्यसपछि फोन कन्ट्याक्ट बन्द भयो। अनि त्यही गाउँमा सँगै बस्ने मान्छे एकजना घर आएको थियो, ऊ यहाँ आउँदाखेरि र अनि मैले मेरो घरमा भेट्न आयो त्यो मान्छे आउँदाखेरि के छ कसो छ भन्दाखेरि यस्तो भाइको सन्चै छ, राम्रोसँग काम गर, म 15-16 दिनको लागि म नेपाल जान्छु भनेर ऊ आएको रहेछ। ऊ यहाँबाट जाँदाखेरि ऊ 5-6 दिन भएछ त्यो कोठाबाट गायब भएको है। जाँदाखेरि उसले मलाई बल्ल जानकारी खबर पठायो, उसको कपडा, मोबाइल, आफ्नो सरसामान त्यही कोठामै छ। ल यस्तो यस्तो भएँ, मैले बुझेअनुसार अलिकति होटलबाट बेलुकाको 7:30 बजेको समयमा अलिकति त्यहाँ चाहिँ कचाङ के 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 भयो अरे भनी सुने। मामा, मलाई मामा भन्छ क्या त्यो मान्छेले। अनि मैले त्यति सुनेँ, म यहाँ भएको भइदिएको भए मैले अहिलेसम्म पत्ता गर्थेँ। म नभएको बेला पऱ्यो, रुमबाटै हरायो कि गायब भयो कि अब होटेलबाट गायब भयो कि। अब उसले चाहिँ के भन्छ, चिन्ता नगर्नु, ऊ भेटिन्छ, कुनै अब यहाँ काम नगरे पनि कुनै होटेलमा काम गरेको छ, टेन्सन नगर्नु भन्ने उसले भनेको छ सर। अब हामी त ऊ त भएनौँ नि त, हो कि होइन? अब लगभग 50 दिन भइसक्यो, कुनै साथीहरूले कुनै उमा कन्ट्याक्टमा छैन अहिलेसम्म। अब कति साथीले फेसबुकमा फोटो पनि हालिसकेका छन्, यो चाहिँ सबै फोटो हालेका छन्। अहिलेसम्म कसैसँग यो ठाउँमा छु, यो म यस्तो छु भने ऊ न उसले भनेको छ, न कसैलेबाट समाचार आएको छैन।
अशोक भट्टराई सम्पर्कविहीन भएको यतिका दिन भयो। परिवारले खोज्न धेरै प्रयत्न गरिरहेको छ, तर कहीँ कतैबाट उहाँको अत्तो पत्तो छैन। नागपञ्चमीबाट उहाँ सम्पर्कविहीन हुनुहुन्छ। कहीँ कतै हजुरहरू कसैले देखेमा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। परिवारको आफ्नो सदस्य, आफूले जन्माएको आफ्नो सन्तान हराउँदा कति पीडा हुन्छ एउटा बा आमालाई, एउटा घरका सदस्यलाई कल्पना गर्नुहोस् त। म अशोकलाई आग्रह गर्न चाहन्छु, अशोक हजुर उमेरले 22 वर्षको पुग्नुभयो, परिवारको एउटा आशा हो, एउटा भरोसा हो, बा आमाको एउटा सपना हो, परिवारको इज्जत हो तपाईँ। आज यसरी परिवारबाट सम्पर्कविहीन नभइदिनुहोस्। केही गाह्रो परेको हो, केही अप्ठ्यारो भएको हो भने हजुरले भनिदिनुहोस्, कहाँबाट कसरी हजुरलाई लिएर आउनुपर्ने ल्याउने बाचा गर्छौँ। तर यसरी सम्पर्कविहीन भएर परिवारलाई चिन्ता दिने काम नगरिदिन आग्रह गर्छु। बुवा परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ, त्यही छोरा भेटिने आशामा बुवाले प्रयास गर्दै हुनुहुन्छ। आज आफूले जन्माएको सन्तान हराउँदाको पीडा कति हुन्छ। एउटा बाआमाका लागि सन्तान सर्वस्व हो, एउटा सन्तान जिन्दगी हो। त्यही सन्तानका लागि दुःख सङ्घर्ष गरेर यो उचाइमा, यो उमेरमा पुर्याउने हाम्रा बाआमालाई रुवाउनु हामीले गरेको पाप हो। त्यस कारणले म आग्रह गर्छु अशोक, हजुरलाई केही गाह्रो परेको हो, केही अप्ठ्यारो परेको भने भन्नुहोस्, होइन भने यसरी सम्पर्कविहीन नभइदिनुहोस्। बम्बईमा रहनुहुने, विशेष गरी मुम्बईमा रहनुहुने सबै नेपालीहरूलाई मेरो आग्रह, कहीँ कतै हजुरले उहाँ अशोकलाई देख्नु भएको छ भने हाम्रा नम्बरहरूमा खबर गरिदिनु होला। परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। आशा छ अशोकको खोजी प्रयास सफल हुनेछ। यो हाम्रो म्यासेज सबै नेपालीसम्म पुगोस्। म प्रयास गर्छु बुवा, नआत्तिनुहोस् है त। हस् हस्।